नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग विशेष तयारी कक्षामा। आजको भिडियोमा तपाईहरुकै आग्रह बमोजिम शिक्षक सेवा, प्राविधिक सहायक तथा बिनीको लागि अत्यन्तै उपयोगी शैक्षिक सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आजको भिडियो तपाईहरुको लागि विशेष हुनेछ। आजको भिडियोमा मैले तपाईहरुको लागि शिक्षा, मनोविज्ञान, शिक्षण विधि, मापन मूल्याङ्कन, योजना, ऐन नियमावली सम्पूर्ण विषयवस्तुलाई समेटेर आजको भिडियो बनाएको छु। आजको भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै पहिलो प्रश्न हेर्नुहोला। एजुकेसन शब्द ल्याटिन भाषाको EDUCRE बाट बनेको हो। यसको शाब्दिक अर्थ तलका मध्ये के हुन्छ? हेर्नुहोला, एजुकेसन शब्द ल्याटिन भाषाको तीनवटा हैन यस्ता वर्डहरू छन्, शब्दहरू छन्, EDUCRE, EDUCATUM र EDU हैन CARE मध्ये EDUCRE को अर्थ के छ त? शाब्दिक अर्थ टु ब्रिङ अप हो कि, टु ट्रेन हो कि, टु एजुकेट हो कि, टु ड्र आउट हो? ल्याटिन भाषाको EDUCRE बाट बनेको हो। यसको शाब्दिक अर्थ तलका मध्ये के हुन्छ पहिचान गर्नुहोला। यसको सही अर्थ हुन्छ to draw out or lead, to draw out अथवा लिड भन्ने हुन्छ, याद गर्नुहोला। मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सनहरू छन् जोन डिवे, विवेकानन्द, कमेनियस, फ्रोबेल। मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो, यो कसको भनाइ हो? सही आन्सर हो विवेकानन्दको भनाइ हो, याद गर्नुहोला, विवेकानन्द। पिँढी शिक्षा उपनामले चिनिने शिक्षा तलका मध्ये कुन हो? बौद्ध शिक्षा, देवकुल शिक्षा, संस्कृत शिक्षा, पितृकुल शिक्षा। पिँढी शिक्षा उपनामले चिनिने शिक्षा कुन हो त? हो, यसको सही आन्सर हो संस्कृत शिक्षालाई पिँढी शिक्षा उपनामले पनि चिनिन्छ। मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? अप्सनहरू छन् राष्ट्रिय कार्य, सामाजिक कार्य, नागरिक कार्य, प्रजातान्त्रिक कार्य। प्रश्न ध्यान दिएर हेर्नुहोला। मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता शिक्षाको कुन कार्य अन्तर्गत पर्छ त? हो, यसको सही आन्सर हो नागरिक कार्य, किनकि शिक्षाको कार्य अन्तर्गत प्रजातान्त्रिक कार्य भनेर त्यसको छुट्टै कार्य छैन। यसरी आफ्नो अधिकारप्रति, मूल्य मान्यताप्रति, प्रजातान्त्रिक हैन मूल्य मान्यता आदिप्रति सजग हुने, त्यसको बारेमा जानकारी लिने, आफ्नो कर्तव्य पुरा गर्ने भनेको नागरिक कार्य अन्तर्गत हो। शिक्षालाई एक प्रणालीको रूपमा हेर्दा विद्यार्थी प्रगतिको मूल्याङ्कन कुन पक्ष अन्तर्गत पर्छ? याद गर्नुहोला, शिक्षालाई लगानी भन्ने सुन्नुभएको छ। शैक्षिक लगानीमा पर्छ कि शैक्षिक प्रक्रिया, शैक्षिक उत्पादन र शैक्षिक मूल्याङ्कन। शिक्षालाई एक प्रणालीको रूपमा हेर्दा विद्यार्थी प्रगतिको मूल्याङ्कन कार्य कुन अन्तर्गत पर्छ त? दिएका मध्ये कुन पक्ष अन्तर्गत पर्छ त? लगानी, प्रक्रिया, उत्पादन, मूल्याङ्कन। यसको सही आन्सर हो प्रक्रिया अन्तर्गत पर्छ है त। प्रक्रिया अन्तर्गत पर्छ, शैक्षिक प्रक्रिया अन्तर्गत पर्छ। शिक्षा नीति 2076 तर्जुमाको मूल आधार केलाई मानिएको छैन? याद गर्नु होला है। शिक्षा नीति 2076 तपाईँले पढ्नुभएको छ, तपाईँलाई जानकारी छ। यो तर्जुमा गर्दाखेरि यस मूल आधार दिएका मध्ये केलाई मानिएको छैन त? राष्ट्रिय पाठ्यक्रम प्रारूप, 15औं योजनाको आधारपत्र, दिगो विकासको लक्ष्य, संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक।
तपाईँहरूले यो शिक्षा नीति 2076 पढ्नुभयो भने त्यसको तपाईँले सुरुमै परिचय पाउनुहुनेछ, केलाई आधार मानिएको छ यो तर्जुमा गर्दाखेरि भन्ने पाउनुहुनेछ। हो, यसको के मानिएको छैन भन्नु होला भने राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर यसलाई आधार मानेको छैन। 15 योजनाको आधारपत्र, दिगो विकासको लक्ष्य, संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक आदि सबै मूल आधार मानेर शिक्षा नीति तर्जुमा गरिएको थियो, गरिएको छ। यो शैक्षिक इतिहाससँग सम्बन्धित छ। पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले परिणत गरियो? हेर्नुहोस् है, तपाईँलाई थाहा छ, विश्व 1967मा पास जाँच अड्डा भन्ने स्थापना भएको थियो। परीक्षा नियन्त्रण कार्यालयमा पनिकामा कहिले परिणत गरियो त? विश्व 2018 3/31मा हो कि विश्व 2018 4/31, विक्रम सम्वत 2018 6/31, विक्रम सम्वत 2018 10/31। कहिले हो यो पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरेको, गाभिएको कहिले हो त भन्नु होला भने विश्व 2018 3/31मा पहिलाको पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालय भनेर नयाँ नाम दिएर त्यसमा परिणत गरिएको हो। अर्को प्रश्न छ, विश्व 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला खुलाउने व्यक्ति को हुन्? याद गर्नुहोला, विक्रम सम्वत 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला खुलेको थियो। सो व्यक्ति को हुन् त? जय पृथ्वीबहादुर सिंह हुन् कि चन्द्र शमशेर हुन् कि देव शमशेर हुन् कि रुद्रराज पाण्डे हुन्? ल, तपाईँले पढ्नुभएको छ भने एकपटक सम्झने प्रयास गर्नुहोला। सही आन्सर के हो त? 1980मा ढोकाटोलमा कन्या पाठशाला खुलाउने भनेका को हुन् त भन्नुहोला भने चन्द्र शमशेर, चन्द्र शमशेर है त। विक्रम सम्वत 2005मा गठित पहिलोपटक होइन विश्वविद्यालय सभाको अध्यक्ष को थियो? याद गर्नुहोला, विश्व 2005मा विश्वविद्यालय सभा गठन भएको थियो, त्यसको अध्यक्ष को थियो त? Padma Shamsher, doctor Hugh B Wood, Rudraraj Pandey, Mrigendra Shamsher. ल साथीहरू, महत्त्वपूर्ण छ यो प्रश्न। कुन होला त अध्यक्ष को थियो त भन्नु होला भने मृगेन्द्र शमशेर राणा थिए, मृगेन्द्र शमशेर। अर्को प्रश्न छ, मानव वृद्धि र विकासमा सबैभन्दा महत्त्वपूर्ण निर्धारक तत्त्व कुन हो? दिएका मध्ये मानव वृद्धि र विकासमा सबैभन्दा महत्त्वपूर्ण निर्धारण गर्ने तत्त्व कुन हो त? पौष्टिक आहार, विद्यालय, प्रशिक्षण तथा तालिम, समाज। के होला त? वृद्धि र विकासमा सबैभन्दा महत्त्वपूर्ण निर्धारक तत्त्व को हो त? कुन हो त? सोचेर आन्सर दिनु होला। हो, यसको सही आन्सर हो के होला त? पौष्टिक आहार अथवा सन्तुलित खाना हो। किन हो त? तपाईँले पक्कै पनि मैले यो मानव वृद्धि र विकास सम्बन्धी र छुट्टै लामो भिडियो पनि तपाईँहरूलाई अपलोड गरिसकेको छु विगतका दिनहरूमा होइन। किनभने वृद्धि र विकासलाई दुवैलाई महत्त्वपूर्ण छ यो पौष्टिक आहार। पौष्टिक आहार सन्तुलित आहारलाई के गर्छ? वृद्धि विकास शरीरको होइन सम्पूर्ण कुरा मानसिक शारीरिक कुरामा यसले ठुलो भूमिका खेलेको हुन्छ। बाल मनोविज्ञानका पिता भएर कसलाई चिनिन्छ? यो प्रश्न पनि अत्यन्तै जान्नुपर्नेछ तपाईँले, महत्त्वपूर्ण छ। बाल मनोविज्ञानका है, मैले मनोविज्ञानका पिता भनेर तपाईँलाई मैले भनेको छु। Elizabeth Hurlock, Watson, Thorndike, Jean पियाजे, यी मध्ये मनोविज्ञान बाल मनोविज्ञानका पिता है, चाइल्ड साइकोलोजीका। मैले अघिल्लो जुन मनोविज्ञान भन्ने छुट्टै एउटा भिडियोमा मनोविज्ञानका पिता भनेर विलियम वुन्ट, WILHELM WUNT Wundt भनेको थिएँ। तर आज बाल मनोविज्ञानका पिता भनेर जिन पियाजे होइन, जा पियाजे भनिन्छ, हामीले यसको प्रोनाउन्सिएसन जा पियाजे हुन्छ, जिन पियाजेलाई चिनिन्छ। तर्कवाद रेसनलिजम है त, संस्थापक कसलाई मानिन्छ? फादर अफ रेसनलिजम पनि भन्न सक्छ कहिलेकाहीँ। को हो त तर्कवादका पिता, फाउन्डर को हुन् त? प्लेटो, कान्ट, रेने डिकार्ट, कोहलर। को होला त रेसनलिजमका पिता? साथीहरूलाई थाहा छँदैछ, बिहेभियरिजम र रेसनलिजम भन्ने दुईटा मुख्य वादहरू छन्। हो, यसको मुख्य संस्थापक फादर भनेका रेने डिकार्ट्स भनिन्छ है त। रेने डिकार्ट्स हुन्। I think therefore I am भनेका थिए उनले है, त्यस कारण रेने डिकार्ट्स भनिन्छ है त। याद गर्नुहोला। शिक्षणमा होल टु पार्ट, पूर्णबाट अंशतिरको तरिका कुन सिकाइ सिद्धान्तसँग निकट छ? होल टु पार्ट होइन, होल टु पार्ट पहिला पूर्णबाट अंशतिर भन्ने जुन विधि सिद्धान्त छ, यो कुन सिकाइ सिद्धान्तसँग निकट छ? प्रयत्न र भुल सिकाइ हो कि, कार्यपरक सम्बन्धन सिकाइ हो कि, अन्तर्दृष्टि सिकाइ हो कि, बान्डुराको आत्मीकरण सिकाइ हो? दिएका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो अथवा कुन सिकाइ सिद्धान्तको योगदान हो? पूर्णबाट अंशतिर सिकाइ। हेर्नु त, हो, यसको मैले तपाईँलाई सिकाइ सिद्धान्तसँग सम्बन्धित पनि एउटा महत्त्वपूर्ण भिडियो अपलोड गरेको छु। धेरै साथीहरूले त्यसलाई मन पराउनु भएको छ। यो कसको सिकाइ सिद्धान्तको उपज हो भन्नु होला भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरको है त। अर्को प्रश्न छ, समाजशास्त्री बुर्बेकरका अनुसार शिक्षाको कार्य कुन होइन? है, यो पनि महत्त्वपूर्ण छ। परम्परागत कार्य, तटस्थ कार्य, सामाजिक कार्य, क्रान्तिकारी कार्य। समाजशास्त्री बुर्बेकरले शिक्षा कार्यलाई चार भागमा बाँडेका छन्। उनले चार प्रकारका कार्य हुन्छन् भन्नुभएको छ। र कुन होइन त भन्दाखेरि सामाजिक कार्य भन्ने होइन। याद गर्नु है, सामाजिक कार्य होइन। अर्को प्रश्न छ, जिन पियाजे, जा पियाजेका अनुसार उत्तर बाल्यावस्थाका बालबालिकाहरू कुन तहमा समावेश गर्न सकिन्छ? Pre operational stage, sensory motor stage, concrete operational stage र फर्मल अपरेसनल स्टेज। जा पियाजेले बुद्धि विकासलाई, मानव विकासको क्रममा बालबालिकाको बुद्धि विकासलाई चार भागमा बाँडेका छन् है। मैले यसको पनि तपाईँले अघिल्लो भिडियोमा पाउनुहुनेछ सबै कुरा। र उनका अनुसार उत्तर बाल्यावस्था जुन हर्लकको, एलिजाबेथ हर्लकले उत्तर बाल्यावस्थाको उमेर 2-6 वर्षदेखि 11-12 वर्ष भनेका छन् होइन, 6 वर्षदेखि 11-12 अथवा 12-13 भनेका छन्। र त्यसो भए जिन पियाजेको उत्तर बाल्यावस्था र हर्लकको उत्तर बाल्यावस्थामा केही समानता पनि छ। यस कारणले जिन पियाजेका अनुसार उत्तर बाल्यावस्थाको बालबालिकाहरू कुन तहमा समावेश गर्न सकिन्छ त भन्नु होला भने कङ्क्रिट अपरेसनल है, उनले 7 वर्षभन्दा माथि भनेका छन् होइन। 7 वर्षदेखि 11-12 वर्षसम्मका बुद्धि विकासको चरणलाई कङ्क्रिट अपरेसनल भनेका छन् पियाजेले। यस कारणले हामीले उत्तर बाल्यावस्था अथवा जिन पियाजेको कङ्क्रिट अपरेसनल स्टेज उस्तै उस्तै हुन्, समान छन् है त। सिकाइमा सामान्यीकरणको प्रयोग कुन सिकाइ सिद्धान्तकारको मुख्य योगदान हो? याद गर्नुहोला, सिकाइमा सामान्यीकरणको प्रयोग जेनरलाइजेसनको थर्नडाइकको हो कि, बान्डुराको हो कि, पियाजेको हो कि, वाटसनको हो? साथीहरू, सिकाइमा विभिन्न सिकाइ सिद्धान्तहरूको प्रयोगलाई हामीले विभिन्न शिक्षण सिकाइमा प्रयोग गर्छौँ र त्यो मध्ये सामान्यीकरणको प्रयोग दिएका मध्ये कुन सिकाइ सिद्धान्तकारको है, सिद्धान्तकार भनेको छु है मैले, सामान्यीकरणको प्रयोग गर्ने, सामान्यीकरणको प्रयोगलाई कुन सिकाइ सिद्धान्तकारले मुख्य जोड दिएका छन् अथवा उनको होइन प्रयोग उनको योगदान हो भन्नु होला भने वाटसनको हो होइन। व्यवहारवादका पिता वाटसन भनिन्छ हामीले होइन। वाटसनले एउटा बच्चालाई गुडी, एउटा खेलौना, एउटा जुन सेतो एउटा खरायो जस्तै बनाएर उनले डराउन दिन्छन्, पछि फेरि डर हटाउँछन्। उनले विभिन्न प्रयोग गरेका छन्। एउटा गुडियाबाट, एउटा डलबाट, खेलौनाबाट उनले बच्चालाई डराउन, डर पनि पैदा गर्न सक्छन् र बिस्तारै डर पनि हटाउन सक्छन्। यसरी सामान्यीकरण गरेर व्यवहारमा चेन्ज गर्न सकिन्छ भनेर उनले प्रयोग गरेका छन् वाटसनले, याद गर्नुहोला। पार्चुनेट बाल विकासको कुन अवस्थासँग सम्बन्धित छ? पिरियड अफ पार्चुनेट भनेर तपाईँलाई मैले पहिला पनि यसको बारेमा ठुलो भिडियो बनाएको छु, विभिन्न बाल विकासका चरणहरूलाई समावेश गरेर।
र हेर्नु होला कुनसँग सम्बन्धित छ त? फेटसको अवस्था, नवजात अवस्था, शैशव अवस्था र प्रिनेटलको अवस्था कुन अवस्थासँग सम्बन्धित छ? Parturiente, the period of parturiente, दुईवटा छन् नि हैन, the period of parturience, the period of neonate भन्ने छ। हो, यसको सही आन्सर हो नवजात अवस्था, हैन, सालनाल सहितको अवस्था र सालनाल पछिको अवस्था भनेर हामीले पढेका छौँ नि त। Period of parturiente, the period of neonate हो। यो पार्चुनेट भनेको नवजात अवस्थाका हामीले दुईवटा नवजात अवस्थालाई दुई भागमा बाँडिन्छ, पार्चुनेट अवस्था र नियोनेट अवस्था। हो, यो पार्चुनेट अवस्था भनेको सालनाल सहितको अवस्था है त, बालक जन्मेको 15 मिनटसम्म रहन्छ यो है त। अब आयौँ नवजात अवस्थाका बालबालिकाले मुख्यतया कति पक्षमा समायोजन गर्नुपर्छ? यो चाहिँ प्रश्न तपाईँलाई महत्त्वपूर्ण छ है। नवजात अवस्था भनेको तपाईँले जानकारी पाउनुभएको छ, 2 हप्तासम्मको, जन्मेदेखि 2 हप्तासम्मको कति पक्षमा समायोजन गर्नुपर्छ बालबालिकाले? एकदमै समायोजनको अवस्था हो यो है। 2 पक्षमा हो कि 3 पक्षमा हो कि 4 पक्षमा हो कि 5 पक्षमा हो है। यो समायोजनको अवस्था हो। नवजात अवस्था भनेको the plateau of development हो भनेर हामीले पढेका छौँ होइन। वृद्धि विकास रोकिने अवस्था हो भनेर पढेका छौँ, किनकि बालबालिकाहरू भर्खरै नवजात शिशुले धेरै कुरासँग समायोजन गर्नुपर्छ र मुख्यतया समायोजनका पक्षलाई 4 भागमा बाँडिएको छ है त। है त, 4 भागमा के के हो तपाईँलाई थाहा छ? श्वास प्रश्वासमा समायोजन गर्ने, दुध चुस्ने र निल्ने कुरा समायोजन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने होइन, त्यसै गरी निष्कासनमा गर्नुपर्ने भन्ने छ नि। यस्ता कुराहरू 4वटा छन्। तपाईँलाई जानकारी मैले दिइसकेको छु। एकभन्दा बढी उत्तर आउन सक्ने सम्भावना रहेको प्रश्नको प्रकार कुन हो त? हेर्नु है, बढी उत्तर आउन सक्ने, मल्टिपल आन्सर आउन सक्ने कि एकभन्दा बढी, बहुवैकल्पिक प्रश्न हो कि, झोला मिलाउने प्रश्न हो कि, ठिक बेठिक प्रश्न हो कि, खाली ठाउँ भर्ने प्रश्न हो। मल्टिपल आन्सर पनि आउन सक्ने, हेर्नु त, मल्टिपल चोइसमा हो कि, म्याचिङमा हो कि, ट्रु एन्ड फल्समा हो कि, फिल इन the ब्ल्याङ्क्समा हो। हेर्नुहोस् है, कहिलेकाहीँ इङ्ग्लिसमा पनि दिन सक्छ। कुनमा होला त? हो, यसको सही आन्सर हो खाली ठाउँ भर्ने प्रश्नमा के हुन सक्छ? एकभन्दा बढी पनि उत्तर आउन सक्ने हुन्छ, मिलाउन सकिने हुन्छ होइन। त्यसलाई उत्तर एकभन्दा बढी उत्तर दिँदाखेरि पनि अर्थ दिन सकिने हुन्छ। यस कारणले यो खाली ठाउँ भर्ने प्रश्नमा हो। अर्को प्रश्नतिर जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत तह 1 देखि 3 सम्म कतिवटा सक्षमता निर्धारण गरेको छ? याद गर्नु है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत तह कक्षा 1 देखि कक्षा 3 सम्म कतिवटा सक्षमता निर्धारण गरेको छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने बित्तिकै सम्झिनु होला 2076, 6वटा, 7वटा, 8वटा, 10वटा, कतिवटा सक्षमता तोकेको छ त कक्षा 1 देखि 3 सम्मलाई भन्नु होला भने 8वटा सक्षमता है त। कक्षा 1 देखि 3 सम्म कतिवटा? 8वटा सक्षमता निर्धारण गरेको छ। अर्को प्रश्न जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूपले माध्यमिक तह 9 देखि 12 सम्म कतिवटा सक्षमता निर्धारण गरेको छ? अब 9 देखि 12 सम्म है त, कतिवटा होला त? तपाईँले पढ्नुभएको छ कि छैन? 12, 13, 15, 16, कतिवटा सक्षमता निर्धारण गरेको छ ल भन्नु त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले माध्यमिक तह 9 12 सम्झिनु होला यदि तपाईँले पढ्नुभएको छैन भने 15वटा सक्षमताहरू निर्धारण गरिएको छ है त। 9 देखि 12 सम्मलाई कतिवटा? 15वटा। एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाले कक्षा 10 सम्मको टिकाउ दर विक्रम सम्वत 2080 सम्म कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? एसएसडिपीले कक्षा 10 सम्मको टिकाउ दर हैन विश्व 2080 सम्ममा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ, लक्ष्य राखेको छ? 75, 80%, 85, 88, कति हो त? यो प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ साथीहरूलाई। कुन होला त? याद गर्नु त, तपाईँले पढ्नु भएको छैन भने याद गर्नु होला अबदेखि। कक्षा 10 सम्मको टिकाउ दरलाई 2080 सम्ममा 75% पुर्याउने राखिएको छ, 75 है त। कक्षा 9 देखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था छ? है, कक्षा 9 देखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षक दरबन्दी है त, शिक्षक मात्रै भएको छ, शिक्षक दरबन्दी रहने व्यवस्था छ शिक्षा नियमावलीका अनुसार। 5 जना हो कि 6 जना हो कि 7 जना हो कि 8 जना हो? सजिलो छ है। 9-12 सञ्चालित विद्यालयमा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमले उल्लेख गरेको छ त भन्नुहोला भने 8 जना छ है त। तपाईँलाई थाहा छ 9 र 10मा 5 जना हुन्छ विषयगत दरबन्दी भने 11 र 12मा 3 जना गरेर 8 जना है, कम्तीमा 8 जना शिक्षक दरबन्दी रहने प्रावधान व्यवस्था गरेको छ शिक्षा नियमावलीले। एसएसडिपीमा माध्यमिक शिक्षाका कतिवटा उद्देश्य तथा रणनीतिहरू उल्लेखित छन्? यो महत्त्वपूर्ण छ है। एसएसडिपी अहिलेको जुन महत्त्वपूर्ण योजना हो, यो शैक्षिक दीर्घकालीन योजना हो। विद्यालय क्षेत्र विकास योजनामा कतिवटा उद्देश्यहरू, माध्यमिक शिक्षाका कतिवटा उद्देश्य तथा रणनीति तोकिएको छ? 5, 6, 7, 8 दिएका मध्ये कतिवटा उद्देश्य तथा रणनीतिलाई हैन उल्लेखित गरिएको छ त माध्यमिक शिक्षाका भन्नुहोला भने 6वटा उद्देश्य अथवा रणनीति भनेर तोकिएको छ, खास गरी माध्यमिक शिक्षाको लागि भनेर। पाठ्यक्रम विकास भनेको पाठ्यक्रमका तत्त्वहरूको क्रमबद्ध व्यवस्थापन हो भन्ने भनाइ कसको हो? महत्त्वपूर्ण परिभाषा छ। पाठ्यक्रम विकास भनेको पाठ्यक्रमका तत्त्वहरूको क्रमबद्ध व्यवस्थापन हो भन्ने भनाइ कसको हो? जायस, क्याम्बेल, टाइलर, टाबा दिएका मध्ये कुन पाठ्यक्रमविदको भनाइ हो त यो? हो, यसको तपाईँले सुन्नुभएको छैन भने यसलाई याद गर्नुहोला, क्रमबद्ध भनेर सम्झिनुहोला है, क्रमबद्ध व्यवस्थापन भनेर सम्झिनुहोला। त्यस कारणले सम्झिने भनेको जायस भनेर सम्झिनुहोला है त। जायस भनेको तलका मध्ये कुन शिक्षण विधिले सृजनात्मक क्षमताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ? सृजनात्मक क्षमताको विकासमा प्रवचन, छलफल, सर्वेक्षण, प्रश्नोत्तर। सजिलो छ, तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ। शिक्षण विधि कुन शिक्षण विधिले हो त सृजनात्मक क्षमता, क्रिएटिभ हैन स्किल डेभलप गर्ने हो? सर्वेक्षण विधिबाट हो हैन। सर्वेक्षण गर्दाखेरि विभिन्न चरणहरू पार गर्नुपर्छ, विभिन्न चरणहरू अपनाउनुपर्छ। त्यस गर्दाखेरि विद्यार्थीहरूमा सृजनशीलताको, सृजनात्मकताको, मौलिकपनाको हैन व्यक्तित्व विकासहरू हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कतिवटा परिच्छेद छन्? अहिलेको एकदमै महत्त्वपूर्ण छँदा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। मैले यसको छुट्टै भिडियो पनि तपाईँलाई अपलोड गरिसकेको छु, यसको महत्त्वपूर्ण विशेषताहरू समावेश गरेको। कतिवटा परिच्छेद छन्? 5वटा, 6वटा, 7वटा, 8वटा। दिएका मध्ये कतिवटा परिच्छेद छन् त राष्ट्रिय पाठ्यक्रम प्रारूप 76मा भन्नुहोला भने 6वटा परिच्छेदहरू छन्। 6वटा परिच्छेदहरू छन्, याद गर्नुहोला। New taxonomy of instructional objectives कसले प्रतिपादन गरेका हुन्? Marzano and Kendall, Messier and Tyler, R.S. Dave, Edward Kaag. हो, तपाईँले taxonomy of objectives, taxonomy of instructional objectives भनेर बेन्जामिन ब्लुमले र उनका साथीहरूले प्रतिपादन गरेका थिए र त्यसमा भएका केही कमजोरीहरूलाई त्यसलाई सुधार गर्दै अथवा त्यसमा पनि कतिपय कुराहरू अपुग छन् भनेर नयाँ केही पाठ्यक्रमविदहरू, नयाँ केही विद्वानहरूले सातवटा तह भएको होइन एउटा नयाँ ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ्स प्रतिपादन गरेका छन्। ती विद्वान भनेका मार्जानो एन्ड केन्डल हुन् है त। उनीहरूले बेन्जामिन ब्लुमको भन्दा धेरै कुरा थपेर सातवटा तहको, सातवटा होइन अब्जेक्टिभ भएको नयाँ एउटा ट्याक्सोनोमी प्रतिपादन गरेका छन्।
ती को हुन् त भन्नु होला भने मार्जानो एन्ड केन्डल। वुडवर्थका अनुसार स्मृतिका तत्त्वहरूमध्ये कुन पर्दैन हैन? हेर्नु होला, सिकाइ, प्रेरणा, प्रत्यावरण, धारण, कुन पर्दैन त वुडवर्थका अनुसार स्मृतिका तत्त्वहरूमध्ये? हो, उनले प्रेरणा भन्ने पर्दैन है त। सिकाइ, प्रत्यारोपण, धारणा भनेर भनेका छन्, प्रेरणा भन्ने वुडवर्थका अनुसार छैन। देखाएका मध्ये कुन भनाइ सही छैन है? तत्परता र परिपक्वता सिकाइका पूर्वाधार हुन्, तत्परता र परिपक्वता परिपूरक हुन्छन्, परिपक्वता वंशाणुगत तथा जैविक प्रक्रिया हो, सिकाइ आर्जित प्रक्रिया हो। दिएका मध्ये, देखाएका विचार मध्ये कुन चाहिँ विचार सही छैन? सोच्नु होला त, सजिलो छ। तपाईँले तत्परता र परिपक्वताको अर्थ बुझ्नुभएको छ भने यो तपाईँले बुझि नै हाल्नुहुन्छ। हो, यसको सही आन्सर कुन सही छैन भन्नु होला भने तत्परता र परिपक्वता परिपूरक होइनन् कि यहाँ हुन्छन् भनिएको छ, यो होइनन्। किनभने तत्परता भएर हुँदैमा परिपक्वता नहुन सक्छ, परिपक्व व्यक्ति तत्पर नहुन पनि सक्छ होइन। जस्तै कोही व्यक्ति परिपक्व छ भने ऊ तत्पर नहुन पनि सक्छ। तत्परता भनेको त इच्छा हो, विलिङनेस हो होइन। यस कारणले तत्परता, परिपक्वता, तत्परता यसरी परिपूरक भने होइनन् कि है। याद गर्नु होला, तत्परता परिपक्वता आवश्यक छ सिकाइको लागि, तर यी दुवैटा फरक फरक कुरा हुन् कि। हुन त परिपक्व भएर पनि तत्परता आउने हो, तर परिपक्व हुँदैमा व्यक्ति तत्पर नहुन पनि सक्छ, इच्छुक नहुन पनि सक्छ। र तत्पर हुन खोज्ला तर परिपक्व नभएको हुन सक्छ। 2 वर्षको बच्चाले साइकल चलाउँछु भनेर मेन होइन एकदम इच्छा गर्ला, तयारी होला, तर ऊ परिपक्व त हुँदैन साइकलको ह्यान्डल धान्न, साइकललाई होइन कन्ट्रोल गर्न। यसरी बुझ्नु होला है। मैले थोरै व्याख्या पनि गरेँ, साथीहरूले कतिपय क्वेसनको व्याख्या नै गर्नु सर भनेर अनुरोध गर्नुभएको छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सिन्न अरे, नतर्सिनु के हो? मैले योभन्दा अगाडि तपाईँलाई पनि यस्तै प्रश्न बनाएको थिएँ, तपाईँले कतिको ख्याल गर्नुभएको छ? अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कँदा नतर्सिनु के हो? दिएका मध्ये सिकाइको सामान्यीकरण, सिकाइको विविधीकरण, सिकाइमा निकटता, सिकाइको स्थानान्तरण के होला त? हेर्नु त, यस्तै प्रश्न हो कि साथीहरू आउने। तपाईँले कतिको ख्याल गर्नुभएको छ? मैले बनाएका प्रश्नहरूमा मौलिकता अनुसन्धान गरेर गहन अध्ययन गरेर प्रश्नहरू बनाएको छु। के होला त भन्नु होला भने होइन, अगुल्टाले हान्दा पनि तर्सियो भने त्यो सामान्यीकरण हो होइन। अगुल्टा र बिजुलीको रिलेसन उसले बुझ्यो, फरक छुट्याउन सक्यो के फरक हो, बिजुली चम्केर अगुल्टा हान्नु भन्ने भयो, उसलाई फरक पत्ता लगाउनु भनेको के हो? भिन्नता दुईटा होइन, समान उत्तेजना उद्दीपकप्रति पनि उसले भिन्नता देखाउन सक्नु भनेको सिकाइको विविधीकरण हो है त। सिकाइको के हो? विविधीकरण हो। छुट्याउन सक्नुलाई के भन्छ? दुईटा उस्तै उस्तै होइन वस्तु उस्तै उस्तै उद्दीपकलाई छुट्याउन सक्नुलाई के भनिन्छ? सिकाइको विविधीकरण भनिन्छ। जसको बारेमा मैले एउटा छुट्टै धेरै लामो भिडियो पनि बनाएको छु, सिकाइ सिद्धान्तसँग सम्बन्धित हेर्नु होला। सिप सिकाइमा सबैभन्दा प्रभावकारी कुन सिकाइ सिद्धान्त मानिन्छ? हेर्नु है त, सिप सिकाइमा सबैभन्दा प्रभावकारी कुन सिप सिकाइलाई कुन सिकाइ सिद्धान्तलाई मानिन्छ त? शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल, बान्डुराको अनुकरणात्मक सिकाइ। दिएका मध्ये कुन सिकाइ सिद्धान्तलाई सिप सिकाइमा महत्त्वपूर्ण मानिन्छ अथवा कुन सिकाइ सिद्धान्तको योगदानलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ भन्नु होला भने हो थर्नडाइकको के हो? प्रयत्न र भुल होइन, अभ्यासलाई जोड दिएका छन् नि, अभ्यासको नियम भनेका छन् नि उनले, पूर्ण अभ्यास, आंशिक अभ्यास। जसरी साइकल सिक्ने बेला अभ्यासै गर्नुपर्छ, टाइपिङ सिक्ने बेला अभ्यासै गर्नुपर्छ होइन। Practice makes a man perfect कुन धारणासँग, कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ पनि भनेर आइदिन सक्छ है साथीहरू। तपाईँलाई मैले थप जानकारी पनि दिँदैछु हरेक प्रश्नमा। कहिलेकाहीँ practice makes a man perfect होइन, अभ्यासले मान्छेलाई निपुण बनाउँछ। कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ अथवा कुन सिकाइ सिद्धान्तकारको उपज हो भन्यो भने, सिद्धान्तकार भन्यो भने थर्नडाइक भन्नु होला, कुन सिकाइ सिद्धान्तसँग भन्यो भने प्रयत्न र भुल भन्नु होला है त। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को थिए अथवा को हुन्? देव शमशेर, जुद्ध शमशेर, वीर शमशेर, भीम शमशेर। कुनले हो त नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भनेर भनेका व्यक्ति को थिए? हो, वीर शमशेरले भनेको हुने यो कुरा। वीर शमशेर याद गर्नुहोला, वीर शमशेर है। प्राविधिक भनेपछि वीर भन्ने सम्झनु क्या, प्रावि हैन, बी प्राविधिक भन्दाखेरि बी भन्ने सम्झिनु होला। यसरी कुल्लु बनाएर सम्झिनुपर्छ वीर शमशेर। बहुकक्षा बहुस्तर एमजिएमएल परीक्षण गरिएको जिल्ला कुन हो? हेर्नु है, सबैभन्दा पहिला परीक्षण कुन जिल्लामा गरिएको थियो? सिन्धुली, सुनसरी, सिन्धुपाल्चोक, कास्की। दिएका मध्ये कुन जिल्लामा हो त एमजिएमएल बहुकक्षा बहुस्तर परीक्षण गरिएको? महत्त्वपूर्ण प्रश्न हुनसक्छ, सजिलो पनि छ। हो, सिन्धुपाल्चोकमा हो, 20 2066 सालमा हो है त। 20 2066 साल सिन्धुपाल्चोक। नेपालमा विद्यालय सुधार योजनाका सुरुवात कुन योजनाले गरेको? नेपालमा विद्यालय एसआइपी भनौँ न, विद्यालय सुधार योजना बनाउने होइन, जुन सुरुवात गर्ने विद्यालय सुधार योजना बनाउने कुरा हो, सुरुवात गर्ने, यो सिस्टम सुरुवात गर्ने कुन योजनाले हो दिएका मध्ये कुन कार्यक्रमले हो? बिपिइपी भनेको basic and primary education project होइन, यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना हो कि इएफए भनेको तपाईँलाई थाहा एजुकेसन फर अलले हो कि SSRP school sector reform plan होइन, विद्यालय क्षेत्र सुधार योजनाले हो कि एसइएसपी होइन, यो माध्यमिक शिक्षा परियोजनाले हो। दिएका मध्ये कुन योजनाले हो त एसआइपी सुरुवात गरेको? महत्त्वपूर्ण प्रश्न हो तपाईँलाई। हो साथीहरू, बिपिइपी सेकेन्डले हो है त, बिपिइपी सेकेन्ड भनेर सम्झिनु होला, बिपिइपी सेकेन्डले। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षाको अधिकार सूचीमा तलको कुन हो पर्दैन? स्थानीय तहको अधिकार, शिक्षा सम्बन्धी अधिकार तलको मध्ये कुन होइन? निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन कुन चाहिँ स्थानीय तहको शिक्षाको अधिकार अन्तर्गत पर्दैन भनेको छ है त। आधारभूत तहको विद्यालय सञ्चालन तथा व्यवस्थापन, विद्यालयको नामकरण है कुन चाहिँ होइन त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार सूचीमा तलको कुन पर्दैन? यस्तै प्रश्न हो साथीहरू आउने। तपाईँले टिएससी मोडल पनि हेर्नुभएको छ नि, यस्तै कस्तो प्रश्न आएको छ भन्ने कुरा, कुन पर्छ कुन पर्दैन यसरी आउन सक्छ होइन। हो, अरू सबै पर्छन् साथीहरू। यो आधारभूत तहको विद्यालय सञ्चालन तथा व्यवस्थापन भनेको छैन है त, याद गर्नु होला। आधारभूत तहको विद्यालय सञ्चालन गर्ने, स्थापना गर्ने यस्तो कुराहरू स्थानीय सरकार सञ्चालन ऐनमा दिएको छैन। शिक्षक सेवा आयोग नियमावली 2057 को नवौं संशोधन कहिले भएको हो? है सजिलो छ, महत्त्वपूर्ण पनि छ। 71 20 2071 10 26 हो कि 20 2071 10 16 हो कि 20 2072 10 26 हो कि 20 2073 3 3 हो? ल साथीहरू, कति पनि कन्फ्युज नहुनु होला। कहिले भएको हो नवौं संशोधन? दशौं पनि भयो, 11 पनि भइसकेको छ है। हो, शिक्षक सेवा आयोग नियमावलीका महत्त्वपूर्ण बुँदाहरूलाई मैले छुट्टै भिडियो पनि रूपमा प्रस्तुत गरिसकेको छु। तपाईँलाई यो महत्त्वपूर्ण पनि हुनेछ त्यो चाहिँ हो साथीहरू। यसको सही आन्सर हो 71 माघ 26 गते भएको है त, 71 10 26 गते। शिक्षक सेवालाई समावेशी बनाउने जुन बनाएको छ, शिक्षक सेवा समावेशी बनाएको छ होइन, दलित, महिला, जनजाति, पिछडिएका, मुस्लिम यसरी गरेको छ नि, अपाङ्ग भनेर, कुन चाहिँ संशोधनले गरेको हो? शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली कुन संशोधनले हो त? शिक्षक सेवा आयोग नियमावली कुन संशोधनले शिक्षक सेवालाई समावेशी बनाएको हो? 8औं, 7औं, 6औं, 5औं। हेर्नु है, महत्त्वपूर्ण हुन्छ यो प्रश्न। शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनले शिक्षक सेवालाई समावेशी बनाउने निर्णय गरेको हो अथवा संशोधन गरेको हो? कुन संशोधनले गरेको हो त? हो, पाँचौं संशोधनले गरेको हो। शिक्षक सेवा आयोग नियमावलीको पाँचौं संशोधनले शिक्षक सेवालाई समावेशी बनाउने निर्णय गरेको र संशोधन गरेको।
शिक्षक सेवा आयोग नियमावलीको कति नियममा आयोगले निर्देशिका जारी गर्न सक्ने व्यवस्था गरिएको छ? साथीहरूलाई थाहा छँदैछ, शिक्षक सेवा आयोग नियमावलीमा कति छन्? 55 नियम छन्, दुईटा अनुसूची छन् है। कुन चाहिँ नियममा छ त यो शिक्षक सेवा आयोगले आफ्नो काम कर्तव्यलाई सहज रूपमा अगाडि बढाउन अथवा काम कर्तव्य कार्यान्वयन गर्नको लागि निर्देशिका जारी गर्न सक्नेछ भनेर विशिष्ट व्याख्या गरिएको छ? कुन नियमावलीमा हो? 53, कति नियममा हो? 53, 54, 55, 54, 55 है। 53, 54, 55, 55 भएछ साथीहरू, 55, 56 हो, 56 छैन है। कुन चाहिँले हो त है निर्देशिका जारी गर्न सक्नेछ आयोगले आफ्नो काम कारबाहीलाई अगाडि बढाउन भनिएको छ? यो चाहिँ कतिमा हो भन्नु होला भने नियम 54मा भनिएको छ। शिक्षक सेवा आयोग नियमावलीमा जम्मा 55वटा नियम छन्, दुईवटा अनुसूची छन् हो। यो चाहिँ याद गर्नु होला है साथीहरू, यो महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। अर्को प्रश्न जाउँ हामी अब। शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक बढुवा हुन नसक्ने अवस्थाहरू कतिवटा तोकिएको छ है? शिक्षक सेवा आयोग नियमावली 2057मा शिक्षक बढुवा हुन नसक्ने अवस्था कतिवटा छन् त? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा है? त्यहाँ दिएको छ नि, निलम्बन भएको अवधिभरि बढुवा रोक्का भएको होइन, तलब वृद्धि रोक्का भएको भनेर घटुवा यस्तो भनेको छ नि। कतिवटा छन् त आधारहरू, कतिवटा अवस्थाहरू छन् त, के कस्ता होइन विभिन्न अवस्थाहरू छन्, त्यो मध्ये चारवटा अवस्थाहरू दिएको छ, जुन अवस्थाले गर्दाखेरि, जुन आधारहरूले गर्दाखेरि बढुवा रोक्का हुन सक्ने अथवा सरी बढुवा हुन नसक्ने होइन, बढुवा हुन नसक्ने आधारहरूमा निलम्बन भएको अवधिभरि तलब वृद्धिको कुरा छ होइन, ग्रेड रोकाको कुराहरू छ, त्यसरी दिएको छ। चारवटा अवस्थाहरू छन् जुन अवस्था भएमा बढुवा हुन पाउने छैन भनिएको छ। शिक्षा नियमावली 59 अनुसार राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदमा कतिजना मनोनीत सदस्य हुने व्यवस्था छ? 2 जना, 3 जना, 4 जना, 5 जना है। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद छ त्यहाँ, जसमा 17 जना सदस्य हुन्छन्। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ। साथीहरूलाई थप जानकारी पनि दिएको छु मैले। त्यसो भए त्यसमा कतिजना मनोनीत सदस्य हुने व्यवस्था छ त भन्नुहोला भने 3 जना हुने व्यवस्था छ है। याद गर्नुहोला, 3 जना मनोनीत सदस्य हुनेछन् भनेर उल्लेख गरिएको छ। शिक्षा नियमावली अनुसार तलका मध्ये कुन विधामा बसेको शिक्षकले तलब पाउने छैनन्? हेर्नु है त, यो नि महत्त्वपूर्ण छ। अध्ययन विधा, वैपरी विधा, असाधारण विधा र पर्व विधा। कुन चाहिँ विधामा बसेको शिक्षकलाई तलब दिइने छैन, तलब पाउने छैन भनेर उल्लेख गरिएको छ त भन्नु होला भने हो साथीहरू, असाधारण विधामा नझुक्किनु होला, असाधारण विधामा बसेको शिक्षकलाई तलब दिइने छैन। शिक्षा नियमावलीमा उल्लेख भए बमोजिम विद्यालयले लिन पाउने विविध शुल्कमा तलका मध्ये कुन पर्दैन है? कुन शुल्क पर्दैन त भनिएको छ? भोजन शुल्क, आवास शुल्क, परिवहन शुल्क, अतिरिक्त कक्षा शुल्क। शिक्षा नियमावलीमा उल्लेख भए बमोजिम विद्यालयले लिन पाउने विविध शुल्कमा तलका मध्ये कुन पर्दैन त? हेर्नु त भन्नुहोला भने यसमा कुन पर्दैन त भन्नुहोला भने अतिरिक्त कक्षा शुल्क भन्ने चाहिँ अप्सन छैन है त। अतिरिक्त कक्षा शुल्क भन्ने अप्सन छैन, अरू पाइन्छ। शिक्षा ऐन 2028 को परिभाषा अन्तर्गत सदस्य भन्नाले के सम्झिनुपर्छ भनिएको छ है? शिक्षा ऐन 2028 को परिभाषामा हैन दफा 2 अन्तर्गत परिभाषाहरू दिएको छ, विभिन्न शब्दावलीको परिभाषा गरिएको छ। त्यस अन्तर्गत सदस्य भन्नाले के बुझिन्छ भनिएको छ? शिक्षक सेवा आयोगको सदस्य हो कि, राष्ट्रिय शिक्षा परिषदको सदस्य भनिएको छ कि, राष्ट्रिय परीक्षा बोर्डको सदस्य, शिक्षा सम्बन्धी समितिको सदस्य है त। कुन सदस्य बुझिनुपर्छ, सम्झिनुपर्छ भनिएको छ? हो साथीहरूलाई मैले थोरै क्लुज पनि दिन्छु। यही चाहिँ परिभाषा अन्तर्गत अध्यक्ष भन्नाले शिक्षक सेवा आयोगको अध्यक्ष सम्झिनुपर्छ है। शिक्षा ऐनमा कुनै पनि दफामा कहीँ पनि अध्यक्ष भन्यो भने शिक्षक सेवा आयोगको अध्यक्ष भनेर सम्झिनुपर्छ र सदस्य भन्यो भने शिक्षक सेवा आयोगको सदस्य भनेर सम्झिनुपर्छ भनेर स्पष्ट व्याख्या गरिएको छ, याद गर्नुहोला। राष्ट्रिय शिक्षा परिषदमा कतिजना मनोनित सदस्य रहने व्यवस्था शिक्षा ऐनमा उल्लेख गरेको छ? शिक्षा ऐनमा राष्ट्रिय शिक्षा परिषद गठन गरिएको छ, जुन शिक्षा ऐनको 8औं संशोधनले गरेको हो। कतिजना मनोनित सदस्य हुन्छन् त राष्ट्रिय शिक्षा परिषदमा? 9, 10, 11, 12, 13 है। तपाईँलाई थाहा छ राष्ट्रिय शिक्षा परिषदमा जम्मा 23 जना सदस्य हुन्छन् हैन। त्यसमध्ये कतिजना हुन्छन् त मनोनित सदस्य सङ्ख्या भन्दाखेरि साथीहरू 11 जना हुन्छन् है। मनोनित सदस्य सङ्ख्या याद गर्नुहोला, 11 जना मनोनित सदस्य सङ्ख्या हुन्छन्। अरूको तर्फबाट परीक्षा दिएमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐनमा व्यवस्था गरिएको छ? कसैले कसैको होइन तर्फबाट परीक्षा दियो भने त्यस्तो परीक्षा दिने व्यक्तिलाई कस्तो सजाय हुनेछ त भन्नु होला भने 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हो कि, 50,000सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हो कि, 1 लाखसम्म जरिवाना वा होइन जरिवानासम्म कैद हो कि है, 50,000सम्म जरिवाना वा 6 महिनासम्म कैद हो। अरूको तर्फबाट परीक्षा दिने व्यक्तिलाई कति हुनेछ? 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। याद गर्नुहोला, 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय, यो र भन्ने हुँदैन कि है, याद गर्नुहोला। शिक्षणमा सबैभन्दा बढी प्रचलित विधि कुन हो त? शिक्षण सिकाइमा प्रचलित विधि कुन हो? लोकप्रिय विधि कुन हो? प्रदर्शन, परियोजना, छलफल, प्रवचन। हेर्नु त कुन विधि बढी चलन चल्तीमा छ भनेको के? राम्रो विधि त होइन यो, गर्नुपर्ने विधि त होइन, छोड्नुपर्ने विधि हो यो, होइन, विद्यार्थी केन्द्रित विधि पनि होइन यो। तर प्रवचनै विधि के छ सबैभन्दा बढी प्रचलनमा आइरहेको छ है। त्यस कारणले सबैभन्दा बढी प्रचलनमा भएको र सुधार गर्नुपर्ने, विद्यार्थी केन्द्रित गर्नुपर्ने हो, तर प्रचलन विधि रहिरहेको छ। स्वशिक्षण भन्नाले तलका मध्ये केलाई बुझ्नुपर्छ, बुझिन्छ? आत्मशिक्षण, स्व अध्यापन, शिक्षणको वैयक्तिकरण, सूक्ष्म शिक्षण। कुन शिक्षणलाई हो त स्वशिक्षण भन्ने? यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूलाई। हो, शिक्षणको वैयक्तिकरणलाई के भनिन्छ? स्वशिक्षण पनि भनेर भनिन्छ। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्ने भनाइ कसको हो? पिल, हर्लक, पियाजे, जोन डिवे। कुन विद्वानले भनेका हुन् त शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भनेर भन्नु होला भने पिल भन्नेले हो त, याद गर्नु होला, पिलले हो। दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्, गरेका थिए? देव शमशेर, वीर शमशेर, जुद्ध शमशेर, जङ्गबहादुर राणा। कसले हो त दरबार स्कुलको भवन बनाएका? हो, वीर शमशेरले हो है। जङ्गबहादुर राणाले त दरबार स्कुल स्थापना गरेका हुन् दरबारमा, होइन, आफ्ना भाइ भारदारलाई पढ्नको लागि भने यसको भवन बनाउने वीर शमशेरले है त। त्रिभुवन चन्द्र कलेजलाई त्रिचन्द्र कलेज कहिले नामाकरण गरियो? पहिला त्रिभुवन चन्द्र कलेज भनेर स्थापना भएको थियो। विश्व 1978, विश्व 1980, विश्व 1981, विश्व 1983। कहिले हो त्रिचन्द्र, कहिलेबाट त्रिचन्द्र कलेज भनेर नामकरण गरियो त? होइन, हो, चन्द्र शमशेरले कहिले हो त भन्नु होला भने 1980बाट, विश्व 1980मा यसलाई त्रिभुवन चन्द्र कलेजबाट त्रिचन्द्र कलेजमा नाम परिवर्तन गरियो। चन्द्र शमशेरको पालामा नेपालमा कतिवटा भाषा पाठशाला थिए? 54, 57, 58, 53। देव शमशेरले भाषा पाठशाला खुलाएका थिए र चन्द्र शमशेर प्रधानमन्त्री हुँदाखेरि 58वटा भाषा पाठशाला त्यति बेलासम्म थिए है त। कतिपय उनले पछि बन्द नै गरे। सिकाइ के हो है? सिकाइ तलका मध्ये के हो? प्रक्रिया तथा लगानी हो कि उपज हो कि प्रक्रिया र उपज हो कि लगानी तथा उत्पादन हो? सिकाइ के हो त? हेर्नु त, सिकाइलाई कसरी व्याख्या गर्न सकिन्छ दिएका मध्ये? हो, सिकाइ भनेको प्रक्रिया तथा उपज हो। हुन त लगानी पनि हुन्छ सिकाइमा, होइन, तर मुख्यतया सिकाइ के हो त भन्दाखेरि लगानी हो, सरी प्रक्रिया हो, प्रोसेस हो र उपज हो। के उपज भएन भने पनि सिकाइ भएन, के सिकिएन भने, के ज्ञान लिएन भने पनि के भएन, सिकाइ भएन।
यस कारणले यो सिकाइ एउटा प्रक्रिया पनि हो। उपज र प्रक्रिया र उपज होइन को एउटा यो नै सिकाइलाई दिएका मध्ये यहाँ दिएका अप्सन मध्ये सिकाइलाई प्रक्रिया र उपज भनेर यसको व्याख्या गर्न सकिन्छ। बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि निर्मल बाल विकास केन्द्रको स्थापना कहिले भएको थियो? याद गर्नु है, बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि भनेर निर्मल बाल विकास केन्द्रको स्थापना भएको थियो। यो कहिले भएको थियो? विश्व 2037, विश्व 2038, विश्व 2040, विश्व 2042। कहिले हो? याद गर्नु है, तपाईँहरूले यो पढ्नुभएको छ पक्कै पनि, पढ्नुभएको छैन भने पनि यो चाहिँ प्रश्न महत्त्वपूर्ण हुनसक्छ। हो, विक्रम सम्वत 2037मा अपाङ्गता, बौद्धिक अपाङ्गता भएका बालबालिकालाई भनेर निर्मल बाल विकास केन्द्रको स्थापना भएको थियो। यी पुस्तकालय, यी लाइब्रेरी अथवा यी पुस्तक होइन, परम्परागत मुद्रित पुस्तकको कुन रूप हो? यी पुस्तक होइन, ई बुक परम्परागत मुद्रित पुस्तक जुन प्रिन्टेड पुस्तकको कुन रूप हो त? विद्युतीय स्वरूप अनुवाद, विद्युतीय माध्यम, विद्युतीय साधन, विद्युतीय उपकरण। ई बुक होइन, ई बुकलाई हामीले प्रिन्टेड बुकको कुन रूप मान्न सकिन्छ? यो महत्त्वपूर्ण हुन सक्छ साथीहरू। यो हामीलाई थाहा छ सूचना तथा सञ्चार प्रविधिबाट होइन, यस्तो नयाँ प्रविधिबाट पनि प्रश्न आउँछ। हो, यसको सही आन्सर हो विद्युतीय स्वरूप अनुवाद हो कि यो होइन, इलेक्ट्रोनिक फर्मको ट्रान्सलेसन गरेको हो। तिनी यी पुस्तकलाई के बनाएको, त्यसलाई इलेक्ट्रोनिक फर्ममा लगिएको हो यी पुस्तक है, यी लाइब्रेरी होइन, तपाईँले सुन्नुभएको छ। विविधीकरण मूल्य प्रश्नको 0.4 भन्दा बढी भए त्यसले के जनाउँछ? प्रश्न असल छ, प्रश्न स्वीकार्य छ, प्रश्न कमजोर छ, प्रश्न कठिन छ। के हो त? 0.4 भन्दा बढी भएमा प्रश्न स्वीकार्य छ भन्ने बुझाउँछ। मानव मूल्यमा आधारित शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? मानव मूल्यमा आधारित शिक्षा है, करुणा, शान्ति, प्रेम, अहिंसा। मानव मूल्यमा आधारित शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के होला त? हेर्नु त, मानव मूल्यमा आधारित शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै प्रेम हो है त। के हो? प्रेम हो। नेपालमा सर्वप्रथम विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? सबैभन्दा पहिला है त, 2063 10 25, 2063 9 25, 2063 11 25, 2063 12 25। कहिले हो त? हो, सही आन्सर हो 2063 10 25। बालमैत्री राष्ट्रिय प्रारूप 2067मा बालमैत्री विद्यालयका कतिवटा पक्षहरू उल्लेख गरिएको छ? बालमैत्री राष्ट्रिय प्रारूप 2067मा बालमैत्री विद्यालयका कतिवटा पक्ष छन् त? 8, 9, 10, 11। कतिवटा पक्ष उल्लेख गरिएको छ? हो, सही आन्सर हो 9वटा पक्ष उल्लेख गरिएको छ है, याद गर्नुहोला। राष्ट्रिय शिक्षा पद्धति योजना राशि प यो उ भएछ। राष्ट्रिय शिक्षा पद्धति योजना 28-32 2028-32ले शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य निर्धारण गरेको थियो? याद गर्नु, 4, 5, 6, 8। कतिवटा राष्ट्रिय उद्देश्यहरू कतिवटा तोकेको थियो त भन्दाखेरि 4वटा हो, 49ले 7वटा हो, याद गर्नु होला होइन। अनि 28ले 4वटा राष्ट्रिय उद्देश्यहरू निर्धारण गरेको थियो। Education for all Dakar framework of action meeting our collective needs नाम भएको घोषणापत्र होइन, यी आफै तपाईँले सुन्नुभएको छ। एजुकेसन फर अल कहिले जारी भयो? सन् 2000मा, सन् 2001मा, सन् 1995मा, सन् 1990मा। तपाईँलाई थाहा छँदैछ कहाँ भएको थियो यो कन्फरेन्स, यो सम्मेलन? सेनेगलको डकारमा भएको थियो भने कहिले हो त यो चाहिँ प्रतिवेदन, यो घोषणापत्र जारी भएको भन्नुभयो भने सन् 2000मा जारी भएको है, याद गर्नुहोला। कहाँ भएको? सेनेगलको डकारमा भएको सम्मेलनबाट। समालोचनात्मक सोचाइ एबिसी को पुरा रूप के हो? एबिसी हैन, समालोचनात्मक सोचाइ। एन्टिसिपेसन, बिल्डिङ नलेज अनि कन्स्ट्रक्सन हो कि, एक्टिभेसन, बिल्डिङ नलेज अनि कन्सोलिडेसन हो कि, एन्टिसिपेसन, ब्याकग्राउन्ड नलेज अनि कन्सोलिडेसन हो कि, anticipation, building knowledge and consolidation हो? दिएका मध्ये एबिसी को पुरा रूप के हो त भन्नु होला भने anticipation, building knowledge and consolidation हो है त। तलका मध्ये कुन अतिरिक्त क्रियाकलाप सङ्गठनको सिद्धान्त होइन? अतिरिक्त क्रियाकलाप सङ्गठनको सिद्धान्त कुन होइन? विषयको सिद्धान्त, नियमको सिद्धान्त, क्रियाकलापको सिद्धान्त, समान अवसरको सिद्धान्त कुन होइन त? है, कुन होइन त? अतिरिक्त क्रियाकलाप सङ्गठनको सिद्धान्त कुन होइन भन्नुभयो भने विषयगत सिद्धान्त होइन है त। विषयगत सिद्धान्त अतिरिक्त क्रियाकलाप सङ्गठनको सिद्धान्तमा पर्दैन। ज्ञातबाट अज्ञात, सरलबाट जटिल पाठ्यक्रम विकासका सन्दर्भमा केसँग सम्बन्धित छन्? हेर्नु त, ज्ञातबाट अज्ञात, सरलबाट जटिल, यो सूत्र, यो सिद्धान्त केसँग सम्बन्धित छ त? उद्देश्यको छनौटसँग हो कि, शिक्षण सिकाइसँग हो कि, विधिको छनौटसँग हो कि, विषयवस्तुको क्रम निर्धारणसँग हो? कुनसँग सम्बन्धित छ यो भन्दाखेरि सही आन्सर हो विषयवस्तुको क्रम निर्धारणमा के गरिन्छ? विषयवस्तुको क्रम निर्धारण, कन्टेन्टको हैन अर्गनाइजेसन गर्दाखेरि ज्ञातबाट अज्ञात, सरलबाट जटिल राखिन्छ, यसरी मिलाइन्छ। राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारबाट कहिले स्वीकृत भएको हो? राष्ट्रिय शिक्षा नीति 2076, 2076 6/18, 2076 7/18, 2076 7/28, 2076 8/28 कहिले भएको त? कहिले स्वीकृति भएको त नेपाल सरकार मन्त्री परिषदबाट? हो, 2076 7 महिना 28 गते हो। याद गर्नुहोला, 2076 7 महिना 28 गते। जिल्ला शिक्षा कार्यालय हैन कहिले हो खारेज भई शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण भएका हुन्? जिल्ला शिक्षा कार्यालयहरू, साबिकका जिल्ला शिक्षा कार्यालयहरू खारेज भइसकेका छन् र कहिले खारेज भएर शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण भएका हुन् त? हाल अहिले शिक्षा इकाइ विकास तथा समन्वय इकाइ भन्ने छ हरेक जिल्लामा। कहिले हो? 74 12 28, 74 11 28, 74 10 28, 74 9 28। कहिले हो त खारेज भएका पुराना जिल्ला शिक्षा कार्यालयहरू भन्दाखेरि 74 12 28, 74 चैत्र 28 गते भएको हो, याद गर्नुहोला। कुनै पनि परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई के बुझ भनिन्छ? हेर्नु है, उपयुक्त, सान्दर्भिक र मान्य, विश्वसनीयता हो कि परीक्षाको वैधता हो कि, परीक्षाको वस्तुनिष्ठता हो कि, परीक्षणको व्यापकता हो? हो, यो पनि प्रश्न महत्त्वपूर्ण छ। परीक्षाको वैधतासँग सम्बन्धित छ है, यो याद गर्नुहोला, वैधतासँग सम्बन्धित छ। स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भएको हो? स्थानीय पाठ्यक्रम प्रारूप 2071 भन्ने तपाईँलाई थाहा छँदैछ। 71 वैशाख 30, 71 जेठ 30, 71 असार 30, 71 साउन 30। कहिले हो त जारी भएको स्थानीय पाठ्यक्रम प्रारूप? हो, यो चाहिँ तपाईँले डेट अरूसँग डेटसँग नि मिल्छ, 71 3 30 हो जति बेला शिक्षा होइन, यसको तपाईँलाई अरू पनि जानकारी थाहा छँदैछ, याद गर्नुहोला। राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण नासा सुन्नुभएको छ तपाईँले, यसको पुरा रूप के हो? नासा भन्ने सुन्नुभएको छ नि, NASA, national achievement of student assessment हो कि, national assessment of student activity हो कि, national assessment of student achievement हो कि, national achievement for students analysis हो? दिएका मध्ये नासाको पुरा रूप के हो त? यो महत्त्वपूर्ण हुन सक्छ साथीहरू। हो, यसको सही आन्सर हो national assessment of student achievement. याद गर्नु है, national assessment of student achievement हो है त। साथीहरूलाई मैले सदा जस्तै भिडियोको अन्तमा एउटा प्रश्न सोध्छु र यो प्रश्नको उत्तर तपाईँले कमेन्ट गर्नुहोला तत्कालै। अनौपचारिक शिक्षा केन्द्रलाई कहिले खारेज गरियो? जुन अहिले अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने सबै शिक्षा जुन मानव स्रोत विकास केन्द्रमा रूपान्तरण भइसकेका छन्, तिनीहरूको छुट्टै केन्द्रहरू छैनन्, तिनीहरू गाभिएका छन्। र कहिले हो त अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरिएको? यसको सही आन्सर तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, आजका प्रश्नहरू कस्तो लाग्यो, सुझावहरू दिनुहोला। तपाईँकै सुझाव अनुसार मैले नयाँ भिडियोहरू बनाउने छु। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यसरी नयाँ विषयवस्तु, नयाँ नयाँ वस्तुगत तथा विषयगत सामग्री तपाईँलाई जानकारी दिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। See you again.